Hello everyone. Bullet bike बज्दैछ नि बाहिर। सन्चै हुनुहुन्छ? सन्चै नै हुनुहुन्छ होला। कस्तो भइरहेछ एसईको तयारी? राम्रै भइरहेको छ I hope. Compulsory म्याथमेटिक्सको प्र्याक्टिस गर्दै नै हुनुहुन्छ होला, प्र्याक्टिस गर्नुपर्छ है। अनि स्वागत छ तपाईँहरूलाई हाम्रो नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज चाहिँ हामी तपाईँहरूलाई कम्पलसरी म्याथमेटिक्सको ट्युटोरियल भिडियो लिएर आएका छौँ। ट्युटोरियल भन्दा पनि यो पढाएको भिडियो नै भन्छु म, पढाएको भिडियो लिएर आएका छौँ। हामी नेपाल अनलाइन स्कुलले चाहिँ तपाईँहरूको लागि भनेर हरेक लेभलको लागि चाहिँ यो ट्युटोरियल भिडियोहरू बनाउने गर्छौँ र त्यसै क्रममा आज चाहिँ हामी कम्पलसरी म्याथमेटिक्स ग्रेड 10 एसईको लागि यो एपिसोड लिएर आएका छौँ। आज चाहिँ हामीले के को बारेमा हेर्छौँ भन्नुहुन्छ भने अरिथमेटिक भन्ने च्याप्टर अथवा अर्थमेटिक भन्छन् कसैकैले, सजिलो अब कुन सजिलो लाग्छ आफै भन्ने कुरा हो। अर्थमेटिकको चाहिँ हामी चाहिँ आज यो ट्याक्सेसन एन्ड मनी एक्सचेन्ज भन्ने पोर्सन हेर्दै थियौँ हिजो। अनि त्यसमा चाहिँ मैले हल्का ओभरभ्यू मात्रै दिएको थिएँ। भन्नुको अर्थ यो चार्टसम्म चाहिँ मैले बनाएको थिएँ। हामीले हिजो mark price, cost price, price with VAT, CP र एसपीको बारेमा कुरा गरेको थियौँ, जसमध्ये यसको र यसको डिटेल गर्न चाहिँ बाँकी थियो। आज चाहिँ हामी यो दुईटाको बारेमा डिटेलमा पढ्नेछौँ है, योको बारेमा पनि हो है। ल, अब पढ्नुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई प्रिरिक्विजिट्सहरू भन्छु, के के चाहिन्छ पढ्नुभन्दा अगाडि भनेर। एउटा फर्मुलाको बुक कपी भन्छु, अझै कापी, जहाँ चाहिँ अब मैले लेखाउनेवाला फर्मुलाहरू तपाईँले टिप्नुपर्छ है। त्यसै गरी क्यालकुलेटर अहिले चाहिँदैन, क्यालकुलेटर चाहिँदैन, वाटर बोतल चाहियो, पानी पिउँदै पढ्नुपर्छ है। झ्याउ लागेको बेला पानी पियो भने पनि रिफ्रेस भइन्छ। अनि पेन लिनु पर्यो, पेन लेख्नको लागि। अनि ध्यान पनि यतैपट्टि दिनु पर्यो, भिडियोमै दिनु पर्यो, बाहिरतिर दिनु भएन है। ल, हामी सुरु गर्छौँ है त। सुरु गर्छौँ केबाट भन्नुहुन्छ भने म आज तपाईँलाई सुरुमा एमपी भनेको के हो भन्छु। मार्क प्राइस, यसलाई चाहिँ हामीले बजारतिर अङ्कित मूल्य पनि भनेको पाइन्छ, भनेको ट्यागमा भएको प्राइस। अनि यो निकाल्ने फर्मुला हुन्छ। फर्मुला चाहिँ के छ भन्दा एमपी भनेको चाहिँ के हुन्छ सधैँ, मार्क प्राइस भनेको selling price plus discount, or SP भनेको चाहिँ एमपी माइनस डिस्काउन्ट। यसैबाट डेराइभ गरेको सबै चिज। त्यसै गरी discount is equals to MP minus SP। ल, यो दुईवटा फर्मुलाहरू चाहिँ याद गर्नु पऱ्यो, केही गाह्रो छैन, सजिलो कुरा हो। हामीले नर्मली यो पसलहरूतिर पनि देखिआएको कुरा हो। त्यसै गरी अर्को हुन्छ एउटा, अर्को चाहिँ के छ भन्दाखेरि अब यो एसपी भन्ने भाग छ नि, यो एसपी भनेको फेरि के हुन्छ, सिपी प्लस प्रफिट हुन्छ, हो कि होइन त? सरी, सिपी प्लस त्यो त हो, तर कन्डिसन त हामीलाई भनेको हुँदैन त्यसमा। त्यसो भएपछि हामीले के भन्नु पर्यो भन्नुहुन्छ भने डिस्काउन्ट भनेको चाहिँ एमपी माइनस एसपी हो, एसपी हो। र यो रिलेसन हुन्छ एउटा, मार्क्ड प्राइस माइनस डिस्काउन्ट भनेको चाहिँ सधैँ कस्ट प्राइस प्लस प्रफिट हुन्छ है। यो भयो एउटा। अनि डिस्काउन्टको पर्सेन्टेज निकाल्ने हुन्छ। डिस्काउन्ट पर्सेन्टेज भनेको चाहिँ एक्चुअल डिस्काउन्ट भनेको आफूले भनेको discount divide by MP times 100 percentage भनेको चाहिँ हाम्रो डिस्काउन्ट पर्सेन्टेज निकाल्न सकिन्छ यसबाट। अनि त्यसै गरी यो एमपी निकाल्ने अर्को एउटा फर्मुला हुन्छ, यो पनि याद गर्नु पर्यो।
यो भनेको चाहिँ 100 plus profit times CP by 100 times, sorry, minus D गऱ्यो भने पनि एमपी निकाल्न सकिन्छ। त्यसै गरी यो सिपीको चाहिँ फर्मुला हुन्छ डिस्काउन्ट युज गरेर वाला। यो डिस्काउन्ट दिएको ठाउँमा सिपीमा यो फर्मुला युज गर्नु होला। डिस्काउन्ट र एमपी दिएको छ भने पी भनेको प्रफिट हो है। अब भ्याटको कुरा गर्छु। भ्याटको बारेमा भन्नुपर्दा चाहिँ यो नेपालको ल अनुसार चाहिँ हाम्रो नेपालमा चाहिँ भ्याटको रेट चाहिँ सधैँ 13% छ, जुन भनेको 13/100 हो, जसको अर्थ के हुन्छ 0.13 हुन्छ। यो चाहिँ हाम्रो भ्याट पर्सेन्टेज हो, यो भ्याट अमाउन्ट हो है। अब यो भ्याट भन्ने चिज चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि यो निर्यात गरेको चिज हुन्छ नि, हाम्रो नेपालमा ल्याएको चिज, यिनीहरूमा चाहिँ भ्याट लगाएको हुन्छ, किनकि त्यहाँनिर त्यो भ्याटमा चाहिँ सेवा भ्याट भन्छ अथवा यो जस नेपालमा उपलब्ध गराएको लागि भ्याट दिइन्छ, कर तिर्ने गरिन्छ, त्यही करलाई चाहिँ हामीले भ्याट भनिन्छ। अनि अर्को चाहिँ के छ भन्दा अब हाम्रो भ्याटको बारेमा बुझ्नुपर्ने चाहिँ यही नै थियो। अनि हाम्रो फर्मुलाहरू चाहिँ यही छ होइन। अब हामी एउटा नर्मल क्वेसन गर्छौँ है आजको लागि चाहिँ, बेसिक अन्डरस्ट्यान्डिङ र क्वेसन, अन्डरस्ट्यान्डिङ र फर्मुला युज गरेर गर्ने क्वेसन, नर्मल क्वेसन है। जस्तै के भन्छ भन्दाखेरि रामले चाहिँ सीताको लागि घडी किनिदिन गएको थियो भ्यालेन्टाइनको लागि। घडी कस्तो थियो भन्नुहुन्छ भने यस्तो परेको, यस्तो एउटा घडी किनिदिन गएको थियो होइन। केटीहरूलाई पिङ्क मनपर्छ नि त, यस्तै यस्तै खालको एउटा घडी किनिदिन गएको थियो होइन। घडीको अब यो यस्तो प्याक गरेर दियो साउले। यो घडीमा लगाएको चिज चाहिँ के के थियो भन्नुहुन्छ भने घडीमा चाहिँ 20% डिस्काउन्ट दिएको थियो अरे। डिस्काउन्ट अन अवसर अफ भ्यालेन्टाइन, भ्यालेन्टाइनको अवसरमा 20% डिस्काउन्ट लगाएको थियो। 20% डिस्काउन्ट त लगायो, तर अब भ्यालेन्टाइन भनेर भ्याट नै नतिर्न त हुँदैन नि त। 13% भ्याट पनि जोड्यो। पहिला यो घटायो अनि भ्याट लगायो। यति सब यताउता के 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 गर्यो, गर्न गर्यो होइन, तर तिर्ने बेलामा चाहिँ रामले 904 रुपियाँ चाहिँ तिर्नु परेको थियो अरे के। अब हामीलाई घडीको एमपी पत्ता लगा भन्छ, एमपी पत्ता लगा भन्छ। एमपी भनेको यो घडी भइसकेपछि यहाँनिर यस्तै एउटा स्टिकरमा यस्तो ट्याग हुन्छ, यहाँनिर केही कोड लेखेको हुन्छ अथवा कतै कतै चाहिँ रुपिज this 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 भनेर लेखेको हुन्छ। यहाँ चाहिँ कति कति लेखेको थियो, मार्क प्राइस कति हो भनेर सोध्छ हामीलाई। अब यो कसरी निकाल्ने होला त भनेर भन्छ। यस्तो क्वेसनमा चाहिँ सुरुमा चाहिँ यो ब्याकग्राउन्डमा दिएको कुराहरू सबै लेख्नुपर्छ है। हियर हामीलाई के दिएको थियो, डिस्काउन्ट रेट भनेको थियो, जुन चाहिँ हाम्रो कति थियो 20%, हामीलाई 20% डिस्काउन्ट दिएको थियो। त्यसै गरी भ्याट कति दिएको थियो, 13% भ्याट लगाएको थियो हामीलाई। अब हामीले एमपी पत्ता लगाउनु पर्ने, इक्वल्स टु what. हामीलाई के कुरा थाहा छ त, डिस्काउन्ट अमाउन्ट भनेको के हो त, डिस्काउन्ट रेट भनेको चाहिँ पर्सेन्टेजमा हुन्छ र डिस्काउन्ट मात्रै लेखेको छ भने त्यो चाहिँ डिस्काउन्ट अमाउन्टमा हुन्छ। डिस्काउन्ट भनेको के हुन्छ त, सधैँ के हुन्छ डिस्काउन्ट भनेको, डिस्काउन्टको अमाउन्ट भनेको यो पर्सेन्टेज दिएको discount rate of mark price भन्नुको अर्थ MP is equals to discount rate कति थियो 20% of MP is equals to 20 by 100 times MP। ल, डिस्काउन्टको अमाउन्ट यति रहेछ। अब हामीलाई के थाहा छ भन्दाखेरि प्राइस यो डिस्काउन्ट दिइसके पछाडि आउँछ नि जुन प्राइस, मार्क प्राइस यति छ होइन, ल तिमीलाई मैले 20% डिस्काउन्ट दिएँ भनेर भन्छ नि, त्यो डिस्काउन्ट दिइसके पछाडि चाहिँ अब घटेर आउँछ नि त प्राइस त, त्यो प्राइस चाहिँ कति थियो भन्दाखेरि यो भनेको चाहिँ मार्क प्राइस भइहाल्यो। मार्क प्राइस एमपी, एमपी भनेको पहिलाको प्राइस, त्यसमा डिस्काउन्ट दिएको थियो 20%। अब यसलाई लेख्दाखेरि कसरी लेख्नु पर्यो, एमपीलाई एमपी नै लेख्छौँ हामी। अनि अब यो डिस्काउन्ट भनेको त यहाँ छ 0.2 एमपी रहेछ, एमपी। अब हेर्नुहोस् है, अब यहाँबाट र यहाँबाट एमपीलाई कमन लिन पाइन्छ। ल एमपीलाई कमन लिउँ है, कमन लियो, बाँकी के रह्यो यहाँबाट एमपी मात्रै भनेको एमपी टाइम्स 1 जस्तो हो है। भनेपछि यो के भयो त 1 माइनस यहाँबाट एमपी गइसक्यो 0.2 बाँकी रह्यो, इजिकल्स टु एमपी भइहाल्यो। 1 माइनस 0.2 भनेको यस्तो यस्तो हुन्छ, यो गर्दा यो हुन्छ, यो हुन्छ, एउटा एउटा डट, दुईवटा डट, तिनवटा डट, चारवटा डट, पाँचवटा डट, छवटा, सातवटा, आठवटा, ए अँ 0.8 हुँदो रहेछ, 0.8 है। ल एमपी भनेको 0.8 भयो। ए प्राइस आफ्टर डिस्काउन्ट घटाइसके पछाडि चाहिँ प्राइस कति भयो, 0.8 भयो। अब चाहिँ हामीले अर्को कुरा हेर्छौँ। अर्को कुरा चाहिँ के हेर्छौँ भन्दाखेरि अब यो हो, यो प्राइसमा हो नि त अब भ्याट जोड्ने त, हाम्रो यो प्राइसमा चाहिँ अब भ्याट जोडेर अनि हामीले फाइनल बिल तिर्ने हो। अब भ्याटको कुरा गरौँ। भ्याट भनेको कति हुन्छ सधैँ, यतिको पनि 13% हामीले भ्याट तेह्रै दिएको हो नि, कता हो, 13% भ्याट दिएको रहेछ। भनेपछि यो तिर्न पर्ने अमाउन्ट थियो, यतिपट्टि डिस्काउन्ट घटाएर यति बनाएको थियो, बल्ल बल्ल घटाएको थियो, फेरि भ्याट जोडेर बढाइदिने भयो। यसले भ्याट जोड्नु पर्यो। भ्याट भनेको 13% अफ प्राइस आफ्टर डिस्काउन्ट भन्छ, भनेको 13% अफ भनेको मल्टिप्लिकेसन हो, प्राइस आफ्टर डिस्काउन्ट भनेको यो हो, एमपी टाइम्स 0.8 यो भइहाल्यो। अब चाहिँ हाम्रो के हेर्नु पर्यो त, अब चाहिँ यहाँनिर हेर्नुहोस् है, 13% भनेको के हो, 13 बाई 100 टाइम्स एमपी भनेको कति छ हाम्रो भन्नुहोस् त, एमपी त पत्ता लगाउनु पर्ने हो नि, 0.8 यस्तो छ। अब यही कुरालाई हामीले के भन्छौँ, अब क्यालकुलेटर ठोक्नुहोस् त, गाचा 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 पारेर क्यालकुलेटरमा हान्नुहोस् त कति आउँदो रहेछ। ए यति आयो, यति नै आएको हुनुपर्छ, यति आयो होइन, एमपी भनेर आयो। अब भ्याट पनि निस्किसक्यो। अब चाहिँ हामीले भ्याट जुन प्राइस छ नि, अब हामीले लास्टमा तिर्नुपर्ने भ्याट स्याट जोडेर होइन, डिस्काउन्ट घटाएर एउटा आयो, अनि त्यसपछि त्यसमा नि भ्याट जोड्यौँ क्या। अब भ्याट स्याट जोडेर गर्दाखेरि हामीले कति तिर्नु पर्यो, आफ्टर भ्याट कति छ भन्नुहोस् त, रुपिज माथि प्राइस आफ्टरमा कति, 0.8, 0.8 टाइम्स एमपी थियो, यो भयो, प्लस भर्खर हामीले भ्याट जोड्नु पर्यो, भ्याट जोड्दाखेरि कति हुन्छ, 0.104 भयो, अनि यहाँनिर नि एमपी नै छ, यो भयो। अनि यो भनेको त हामीलाई क्वेसनले कति दिएको छ, 904 दिएको छ। हामीलाई क्वेसनले भनेको थियो नि 904 रुपियाँ तिर्यो भनेर, मैले 904 तिर्यो भनेर यहाँ लेखेको छु नि। यसलाई यहाँनिर लेख्दाखेरि 904 is equals to कति लेख्नु पर्यो त, त्यो जोड्नुहोस् त कति हुँदो रहेछ, क्यालकुलेटरमा हान्नुहोस्, हान्नुहोस् छिटो, हेत्तेरिका क्यालकुलेटरमा हान्नुहोस् त। ए 904 हुन्छ, पहिले भन्नु पर्थ्यो नि त। एमपी है 904, यो एमपी अलि एम अलि मिलेन, एमपी।
अब यो भनेको के हुन्छ त भन्दाखेरि यो एमपीलाई यतापट्टि लेखौँ, अनि यहाँ 0.904 छँदैछ, 904 इजिकल्स टु 904। अर एमपी भनेको के हो त ल भन्नुहोस् त, 904 डिभाइड बाई 0.904 भनेको एक सय, सय दस हजार, हजार। ल यो चाहिँ हाम्रो मार्क प्राइस रहेछ। भनेपछि हाम्रो यो घडी थियो नि अहिले कताको, यो घडीमा यी यहाँनिर चाहिँ के लेखेको रहेछ भनेर भन्नुहुन्छ भने एमपी भनेको चाहिँ के हो त भनेर देखाउँछु ल। आरएस यस्तो लेखेको रहेछ। अनि यसमा पहिला सुरुमा घटायो, के घटायो, मार्क प्राइसबाट डिस्काउन्ट घटायो, डिस्काउन्ट माइनस गर्यो, त्यसमा फेरि भ्याट एड गर्यो। पहिला डिस्काउन्ट घटायो अनि भ्याट जोड्यो, अनि यो चाहिँ हामीले रामले तिरेको चाहिँ भयो, रामले 904 त्यसरी तिरेको रहेछ। अब यही कुरालाई हेर्ने नजरिया बदलेर अर्को तरिकाले पनि गर्न सकिन्छ। त्यो भनेको एकदम डाइरेक्ट खालको हुन्छ, डाइरेक्ट मेथड हुन्छ। हामीले त्यो चाहिँ कसरी गर्छौँ भन्दाखेरि यो डाइरेक्ट फर्मुला हानिदिने हो। यसको लागि चाहिँ के गर्छौँ, डिस्काउन्ट भनेको 20% छ, भ्याट भनेको 13% छ, है, अनि भ्याट भयो। अब हामीले प्राइस विथ भ्याट भनेको चाहिँ कति लेख्छौँ थाहा छ? यो फर्मुला हुन्छ एउटा, फर्मुलामा चाहिँ के भन्छ भन्दा B times 100 minus D भनेको डिस्काउन्ट हो, times 100 plus VAT by, यो भनेको फर्मुला हो, डाइरेक्ट फर्मुला हो होइन। यो फर्मुला युज गर्न पनि पाउनुहुन्छ तपाईँहरूले, तर फर्मुला युज गर्दा केयरफुल्ली गर्नु होला। क्यालकुलेटरमा उल्टो टेढो बटन थिच्नुभयो भने पनि यस्तो बिग्रिन सक्छ, त्यो बिगार्नु हुँदैन है। अनि एकदम केयरफुल्ली गर्नुपर्छ। यो फर्मुला लगायो भने चाहिँ डाइरेक्ट आउँछ क्या, म देखाइदिइहाल्छु नि कसरी डाइरेक्ट आउँछ भनेर। 904 हुन्छ, 904लाई एमपी भयो, यतापट्टि 80 आउँछ, यतापट्टि 13 आउँछ, यतापट्टि यो टाइम्स यो भइहाल्यो। अनि अब चाहिँ यो भनेको के हो, यो भनेको त 904 नै भयो। यो क्यालकुलेटरमा खास खास के आउँदो रहेछ क्यालकुलेटरमा, यो भयो। अनि उतापट्टि ए यसको होइन, भनेपछि एउटा डट, दुईवटा डट, तिनवटा डट, चारवटा डट, पाँचवटा डट, 6 7 8 9 ए 9 कति हुँदो रहेछ, एमपी टाइम्स 9 904, यतापट्टि 0 पोइन्ट हुन्छ, 0.904 भयो। 0.904 ल्याइसके पछाडि अब अर एमपी भनेको के रहेछ त, 1000। ल हेर्नुहोस् त, यति गरेर गर्दा पनि तपाईँहरूले पाउनुहुन्छ गर्न है। यो भनेको नर्मल्ली हाम्रो बेसिक फर्मुला युज गरेर, यो भनेको चाहिँ डाइरेक्ट फर्मुला युज गरेर यसरी पनि गर्न सकिन्छ। ल आज चाहिँ मैले तपाईँहरूलाई यो भ्याटको कन्सेप्ट र मार्क प्राइस डिस्काउन्ट र भ्याटको कन्सेप्ट बुझाइदिएको छु। आजको लागि चाहिँ हामीले यो सिरिजमा चाहिँ यति नै हेर्नेछौँ, अर्को सिरिजमा फेरि पनि भेट हुने नै छ है। यो वाला पार्ट हेर्न चाहनुहुन्छ भने चाहिँ योभन्दा अगाडिको भिडियोमा छ। यो चाहिँ मैले बेसिक फर्मुलाहरू अनि एसपी र एसपी कस्ट प्राइस सेलिङ प्राइसहरूको बारेमा भनिदिएको थिएँ यो भिडियोमा चाहिँ। यो कुराहरू चाहिँ तपाईँहरूले अगाडिको भिडियोमा हेर्न सक्नुहुन्छ है। ठिकै छ, आफू पढ्दै गर्नुहोस्, गाह्रो केही पनि हुँदैन। गाह्रो भयो भने पनि नेपाल अनलाइन स्कुललाई भन्दा हुन्छ। नेपाल अनलाइन स्कुल नम्बर त थाहा छ नि तपाईँहरूलाई, आफ्नो प्रब्लमहरू चाहिँ यो नम्बरमा सुनाउन सक्नुहुन्छ है। 9849595895 क्या सजिलो नम्बर लिएको तपाईँहरूलाई प्रब्लम सुनाउनुहुन्छ भनेर। अब चाहिँ तपाईँहरूले चाहिँ के गर्दै आफू चाहिँ पढ्नु पऱ्यो मजाले है। पढ्नुको साथसाथै हाम्रो साथीहरूलाई पनि सेयर गर्नुपर्छ र पढ्ने कुरा त जति धेरै पायो त्यति राम्रो हो नि त। हो त्यसो भएर चाहिँ के भन्छौँ हामी भन्दाखेरि तपाईँहरूलाई चाहिँ तलपट्टि यस्तै केही बटन होला होइन, यस्तो खालको यो लेखेको बटन होला, त्यो बटनमा चाहिँ ठ्याक्क एकचोटि क्लिक हानिदिनु पऱ्यो है। क्लिक हानिदिनु पऱ्यो यहाँ लगेर।
अनि सब्सक्राइब बटन थिचेर चाहिँ तपाईँहरूले हामीलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेपछि चाहिँ तपाईँहरूले हामीलाई हाम्रो भिडियोहरू चाहिँ सधैँ सुरुमा भेट्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ, जुन चाहिँ पढ्नको लागि एकदम हेल्पफुल हुनेवाला छ है। यति भन्दै आजको लागि चाहिँ म बिदाई माग्छु। Thank you.